नमस्कार, कौडिण्य ज्योतिष सेवामा यहाँहरूलाई स्वागत छ। वैदिक ज्योतिष शास्त्र अनुसार व्यक्तिको कुण्डलीमा मालव्य योग हुन्छ। ती व्यक्तिहरू भाग्यको धनी हुनेछन्, भाग्यमानी हुनेछन्, धनवान हुनेछन्, ऐश्वर्यवान हुनेछन्। यसका साथसाथै व्यक्तिहरूले जीवनमा सबै सुख भोग, भौतिक सुख, भौतिकदेखि हरेक सुखहरू प्राप्त गर्नेछन्। उनीहरूलाई भव्य ऐश्वर्य प्राप्त हुनेछ। 2023मा पनि यस्तै राजयोग, एउटा राजयोग चाहिँ बनिरहेको छ मीन राशिमा। शुक्र ग्रहको राशि परिवर्तनसँगै मालव्य राजयोग निर्माण भएको छ, जसको प्रभावले सबै राशिका मानिसहरूमा देखिनेछ। तर यी तीन राशिहरूमा भने विशेष खालको चाहिँ राजयोग बन्नेछ, जसबाट यस समय विशेष लाभ मिल्न सक्ने चाहिँ पहिलो राशि छ कुम्भ राशि। मालव्य राजयोग यस राशिको लागि लाभदायक साबित हुन सक्दछ, किनकि शुक्र ग्रह यस राशिबाट दोस्रो घरमा प्रवेश गर्दैछ, जुन आकस्मिक धनलाभ वाणीको स्थान भएकोले त्यसकारण यस समयमा आकस्मिक धनलाभ हुने, यस समयमा रोजगारीमा भएका व्यक्तिहरूको पद प्राप्ति हुने या रोजगारीमा नभएका व्यक्तिहरूलाई भए रोजगारी चाहिँ रोजगार हुनेछन्, रोजगार चाहिँ नोकरी मिल्ने सम्भावना रहन्छ। र यस राजयोगको चाहिँ विशेष फल प्राप्ति चाहिँ तेल व्यवसाय, तेल, पेट्रोल, खनिज, ग्यास व्यवसायसँग सम्बन्धित व्यक्तिहरूका लागि भने चाहिँ विशेष लाभ मिल्ने समय रहन्छ। त्यस्तै दोस्रो राशि छ कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि मालव्य राजयोगको निर्माण हुनाले कर्कट राशिका व्यक्तिहरूलाई भाग्यले साथ दिनेछ, किनभने शुक्र ग्रह यस राशिको नौ घरमा प्रवेश गर्नेछन्, जसका कारण यो समयमा भाग्यले साथ दिन सक्नेछ। रोकिएका कामहरू सम्पन्न हुने देखिन्छन्। जसको व्यवसाय आयात निर्यातसँग सम्बन्धित छ, यो समयमा उनीहरूका लागि उत्कृष्ट साबित हुन सक्नेछ। आन्तरिक तथा बाह्य सामानहरू चाहिँ आयात निर्यात गर्ने, व्यापार गर्ने यस्ता व्यक्तिहरूका लागि यो समय एकदम सुखद रहनेछ। व्यापारमा लाभ, उन्नति, प्रगति हुनेछ, व्यापार बढेर जानेछ। वैदेशिक व्यापारमा लगानी थप गर्ने समय रहेको छ, व्यापार बढाउने समय रहेको छ। साथै व्यापारको कारण यात्रा गर्ने अवसर समेत जुट्न सक्नेछ। देश विदेशमा यात्रा गर्न सक्ने समय जुट्नेछ, समय बनेर आउनेछ, जुन भविष्यमा शुभ र फलदायी साबित हुन सक्दछन्। त्यस्तै प्रतिस्पर्धामा विद्यार्थीहरूलाई यो समय राम्रो समय जुट्नेछ, राम्रो हुनेछ। प्रतिस्पर्धामा विद्यार्थीहरूलाई चाहिँ शुभ फल मिल्नेछ, प्रतिस्पर्धामा सफलताको योग बन्नेछ। त्यस्तै प्रतिस्पर्धामा खेलकुदमा लाग्ने विद्यार्थीहरूका लागि समय एकदम शुभ रहनेछ, खेलकुदमा प्रगति उन्नति हुनेछ। त्यस्तै कस्मेटिक सामानको व्यापारमा एकदम लाभ मिल्ने समय रहनेछ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई समय बलवान भएको छ। राजनीतिमा चाहिँ पद ओहदा प्राप्तिको समय रहनेछ, विजयको समय रहनेछ। कन्या राशि, त्यस्तै तेस्रो राशि छ कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि मालव्य राजयोग बन्नाले साझेदार कार्यमा राम्रो प्रतिफल प्राप्त हुनेछ, किनकि शुक्र ग्रह यस राशिबाट सातौं घरमा यात्रा गर्नेछन्, गोचर गर्नेछन्। त्यसैले यस समयमा वैवाहिक जीवनमा मिठास देखिनेछ। वैवाहिक सम्बन्ध नगाँसिएका व्यक्तिहरूका लागि वैवाहिक सम्बन्ध गाँसिने समय रहनेछ। वैवाहिक सम्बन्धमा भएका व्यक्तिहरूलाई वैवाहिक सम्बन्धमा रहेका झिना मसिना समस्याहरू हटेर जानेछन्। प्रेम प्रेमिका बीचको सम्बन्ध मजबुत भएर जानेछ। नयाँ प्रेम प्रेमिकाको नयाँ गन्तव्य प्राप्त गर्ने समय रहनेछ। यससँगै धेरै दिनदेखि अड्किएको पैसा फिर्ता हुने अपेक्षा गर्न सकिनेछ वा सवारी किन्न सकिने, सवारी साधन सवारीबाट चाहिँ लाभ मिल्ने, नयाँ सवारी जोडिने समय रहनेछ। त्यस्तै तपाईहरूलाई चाहिँ स्थिर सम्पत्ति घर जग्गामा लगानी गर्ने समय रहनेछ। पुरानो लगानीबाट फाइदा लिन सक्ने समय रहेको छ। सेयर बजारबाट विशेष खालको लाभ प्राप्त हुने समय तपाईहरूलाई बन्न सक्ने समय रहनेछ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। यस्तै यस्तै राशि भाग्यफल र चिना टिप्पणहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकन थिच्नुहोला। जय राधेश्याम।